सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू यति बेला भर्खर बिहानको 10 बजेको छ, हामी अफिसमा छौँ, देख्न सक्नुहुन्छ अफिसमा। आज चाहिँ हामी आउट ड्रेसमा छौँ, सधैँ ड्रेसमा हुने मान्छे आज चाहिँ आउट ड्रेसमा छौँ। किन त भन्दाखेरि आज चाहिँ हाम्रो दर स्पेसल हाम्रो अफिसमा पुरुष स्टाफ सरहरूले आज हामीलाई चाहिँ चेली मानेर माइतीले हामीलाई दर खुवाउने कार्यक्रम छ। त्यसैले आज हामी आउट ड्रेसमा उपस्थित भएका छौँ। साथीहरू, अब आजको दरमा के के हुन्छ तपाईँहरूलाई हामी चोर्दै जानेछौँ है त।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयको प्रार्थनाको घन्टी।
साथीहरू, माइतीले चेली सम्झेर हामीलाई पुरुष स्टाफ सरहरूले चाहिँ दर खुवाउने कार्यक्रम छ। एकदमै राम्रो कार्यक्रम हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चलन कसले चलाउनु भयो, कहिलेदेखि चलाउनु भयो त्यो त हामीलाई थाहा छैन, तर जसले यो चलनको सुरुवात गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दर एकदमै विशेष, हाम्रो लागि धेरै नै स्पेसल हुनेछ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गरेर घन्टीमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले अपलोड गर्ने सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउनेछन्। त्यसैले सबैभन्दा पहिले सब्सक्राइब गरिदिनु होला है त। साथीहरू, 1 बजीसम्म हामीले अफिसमा पढाइसकेपछि त्यसपछि हामीले आफ्नो अफिस टाइमपछि दरलाई जोड्नेछौँ है। हेलो साथीहरू, के छ खबर? ल आउनुहोस् है सबैजना। दर प्रोग्राम हो, प्रोग्राम हो। ल ओइ, हामी त आयौँ त माइत सर।
ल आउनुभयो, तपाईँलाई स्वागत छ।
ओ my God, तयारी त भव्य छ हौ। ओहो, के छ यहाँ? नमस्कार। माइत आयो। ओ my God.
त्यसपछि बढी भएको छ, पहिला 8 थियौँ, त्यही 11 12 भन्दा बढी भयो।
जस्तै यो ट्याक्कै हटेको अनिता म्याडमको हट्यो,
अनि म्याडमको भवानी म्याडम हुने बेला अलिक बढी थियो।
भवानी म्याडम दुईटा हो, 13जना जति हुनुभएछ अहिले 11।
असाध्यै राम्रो आएको छ है भिडियो।
एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ। आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा।
जहाँ राखिदिनु सरलाई।
लाग्यो।
महत्को हो क्या टाउको अलिक यस्तो देखाउनुहोस् कि टाउको। हो। यो हो क्या कायदा भने यो।
फोटो त उहाँकै कडा आउँछ कि कडा।
अनि त हाँस्नु होला अरे विवेक सरले भिडियो बनाएको।
खाना कति हाँस्नु हाँस्नु।
अहिले आयो।
भिडियो आइसक्यो सर यहाँ।
आयो। त्यो भयो हेर उहाँको मोबाइलमा। सबै मोबाइलबाट।
भिडियो हो कि फोटो?
यो हामीले कहिलेदेखि सुरु गरे आउने यो तपाईँलाई याद
68 साल, 68देखि, 67 मेरो बाबु जन्मिया हो, मेरो बाबु जन्मिएको 55 सालदेखि। नै त्यति बेलै हजुर
मलाई त के लाग्थ्यो भने हामीले सुरु गरेको केही
होइन, तपाईँ उन्नाइन्थ्यो, तपाईँ नयाँ सरले दर खुवाउने भन्नुभयो, त्यसै हामी के गर्नु त, हामी तिहार मान्ने, तपाईँहरूले दर खुवाउने भनेर तपाईँ हुनुहुन्थ्यो नि सुरुमा खुवाउने बेला। तपाईँ काठमाडौँ हुन्थ्यो नि जान्थ्यो, हजुरआमाहरू मात्रै तपाईँ यहाँ हुनुहुन्थ्यो पहिलो खुवाउने बेला रूपेन सर हुनुहुन्थ्यो। पछि त्यसै अब के गरेको पहिला पहिला त हामी सियार फेरि यहीँ पकाउँथ्यौँ त, सियार फेरि पकाएर खुवाउँथ्यौँ त। अब अँध्यारो छ, भिडी कुट्ने पनि जान्थ्यौँ त यहाँको। पछि पछिबाट अब यो भएन, कहाँ कुट्न जाने हो त? अनि म्याडमले कुट्न आएछ के पढाउँछन् भन्ने गाउँले रे। त्यसपछि हामीले यो गर्नु सेल पकाइ मलाई
भिडियो अत्यधिक राम्रो आएको छ। भिडियो
अचम्म राम्रो आइसक्यो।
भिडियो होइन, भिडियो।
सेल्फी यस्तो भयो
मिसरको झन् राम्रो देखिएको छ। तपाईँको नि यो जाँड स्वभाव बस्नु राम्रो छ।
जाँड गर्दै गर्दै जाँड के जाँड लाग्यो नि जगत सरलाई लाग्यो क्या जाँड के जाँड
खरा खरा।
हजुर
भर्ना गर्न आउँदैछ कि टेस्ट गराएर आयो विद्यार्थीहरू? तिनमा दुईमा अहिलेसम्म इन्डियाबाट आयो।
खिच्दैन त। तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु। नानी माथि आऊ, नानी माथि आऊ, दुई आएको थियो। भिडियो फोटो सबै होइन, फोटो पनि हुन्छ, भिडियो पनि हुन्छ क्या।
ल आज हामीले सबैले एउटै खालको साडी लगाएका छौँ, एउटै खालको पोते लगाएका छौँ। यो लाउनुको उद्देश्य के हो? अब सबै साथीहरूमध्येमा म्यामले भन्नुहुन्छ है।
विगत केही वर्षदेखि हामीले श्री नन्दनन्दन नमुनामा देशको अङ्गुको उपलक्ष्यमा हिन्दूहरूको महान पर्व तिजको अवसरमा यहाँ हाम्रो आदरणीय सरहरू मेडमहरूलाई दिदीबहिनीको रूपमा बर खुवाउने परम्परा छ। ती परम्परालाई हामी पनि विगतदेखि त्यो कार्यक्रममा सहभागी हुँदै आएका छौँ। तैपनि तदनुरूप हामीले यसपालि अलिकति फरक तरिकाले तिज विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। हाम्रो गाउँ समाजमा भड्किलो फेसनहरू गर्ने, फेसनमा जाने र फरक फरक प्रकारको फेसनहरू लगाउँदाखेरि, पोसाकहरू लगाउँदाखेरि अलिक कमजोर पोसाक लगाउने व्यक्तिहरूले हिंसाभेद मान्ने, जाने अप्ठ्यारो मान्ने भएको कारणले पनि हामीले एउटा यसमा फेसनमा आएको के भन्छ
साडी भन्दा कपडा भन्दा एउटा होला।
होइन फेसनमा आएको पोसाकहरूमा अलिकति सहज तरिकाले सबैलाई हो। आफ्ना क्षेत्रमा काम गरेर आफ्नो क्षेत्रमा फरक फरक होला, तर हामी सबै बराबर हौँ भनेर हामीलाई लाग्छ। हामी सामान्य तरिकाले सिम्पल तरिकाले पर्वलाई पर्वको रूपमा मनाउन गइरहेका छौँ भन्ने लाग्छ। त्यही उद्देश्यका लागि हामीले आज तिज विशेष कार्यक्रममा सबै कुरा थापिराखेर आज सबै हामी बराबर हौँ, दिदी बहिनी बराबर हौँ भनेर सुख दुःख बाँड्नको निम्ति, तिजहरूमा रमाइलो गर्नको निम्ति हामीले यो एउटै पोसाक
ए अलि यतापट्टि आउँछ तपाईँहरू, सबै यतापट्टि आउनुहोस्। साथीहरू सबैले हाम्रो गलामा एउटै खालको माला देख्नुहुन्छ। कसैको पोते थियो होला, कसैको सुन थियो होला, तर हामीले कसैको पनि सुन लाउन नदिने भनेर निर्णय गरेका छौँ, हो कि होइन?
म्याडम कता जानुभयो? हाम्रो बहिनीहरू आएर पनि जो शोभा थपिदिनु भएको छ कार्यक्रमको। अरू आउनु होइन, अरू हुनुहुन्छ त पछि पनि ठिकै छ। ए गल्लीहरू यता अन्त सम्झना त छुट्टी पुगेको नि है। ल हाम्रो पृथ्वी सर खटिनु भएको छ हाम्रा। कहाँ जाने, कहाँ जानु? ए
साथीहरू, तिज विशेष दर खाने कार्यक्रम पनि फाइनली आज सकिएको छ। यो भिडियो चाहिँ म शुक्रबारको दिन खिच्दैछु साथीहरू है, नझुक्किनु होला। यो शुक्रबारको दिन खिच्दैछु। शुक्रबार अफिस सकिएपछि अफिस टाइमभन्दा पछाडि हामीले आज दर खाने कार्यक्रमको आयोजना गरेका थियौँ। सरहरूले गर्नुभएको थियो। हामीले चेली सम्झेर
के छ हालखबर? नानी बिरामी भइगयो कि?
दर खाने दरको आयोजना गर्नुभएको थियो। फाइनली खाइयो, रमाइलो गरियो, नाचियो, गाइयो।
नानी बिरामी भइगयो कि? बिरामी
आयोजना गर्ने आदरणीय सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के खायो?
साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।